नेकपा एमालेले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरेको छ। बुधबार बसेको पार्टी स्थायी समितिको आकस्मिक बैठकले अध्यक्ष ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने औपचारिक निर्णय गरेको हो। संसदीय दलको नेताको रूपमा ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय लिएको पार्टीका नेता सुरेन्द्र पाण्डेले जानकारी दिए।
आगामी सरकारको सन्दर्भमा नेकपा एमालेको तर्फबाट नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने भन्ने पार्टीको निर्णय गरियो पहिलो। र दोस्रो चाहिँ पार्टी एकताको सन्दर्भमा पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले ब्रिफिङ गर्नुभयो, त्यसमा प्रगति भइरहेको र अहिले नै नेकपा माओवादी केन्द्रका कमरेडहरू पनि यहाँ उपस्थित भइसक्नु भएको र पार्टी एकता संयोजन समिति केही समयपछि बस्दै गरेको, यहाँ बस्दै गरेको हुँदा पार्टी एकताको बारेमा केही कुराहरू भनौँ न छलफल निकै अन्तिम निष्कर्षतिर पुगेको केही कुराहरू चाहिँ अहिलेको पार्टी एकता संयोजन समितिको बैठक र त्यसभन्दा अगाडि दुई अध्यक्षको बिचमा छोटो कुराकानी पनि अहिले नै भएको हुँदा त्यस सम्बन्धमा आवश्यक निर्णय चाहिँ पार्टी एकता संयोजन समितिले अब एकछिनपछि गर्नेछ।
निर्वाचन आयोगले प्रतिनिधि सभा समानुपातिक तर्फको मत परिणाम राष्ट्रपति समक्ष पेश गर्ने बित्तिकै ओली नेतृत्वको सरकार बनाउन दावी पेश गर्ने एमाले अध्यक्ष ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालबीच सहमति भएको छ। सोही सहमति अनुसार एमाले अध्यक्ष ओलीलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउने निर्णय गरेको हो। 275 संसदीय प्रतिनिधि सभामा एमाले र माओवादी केन्द्रको स्पष्ट बहुमत छ। दुवै पार्टीबीचको एकताको खाकालाई अन्तिम रूप पनि आज दिने गरी आन्तरिक छलफल गरिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष दाहालबीच संयुक्त नेतृत्व प्रणालीमा जाने गरी पार्टी एकता गर्ने सहमति भइसकेको छ। सोही सहमतिलाई पार्टी एकता संयोजन समितिबाट अनुमोदन गराइने एमाले नेता पाण्डेले जानकारी दिए।